पल्टाउने हो भने नारीको महिमा कम देखिएको छैन र नारीले पुरुषसँग प्रतिस्पर्धा गर्न सकिँदैन भन्ने कुरा कुनै शास्त्रमा लेखिएको छैन कि नारीले पुरुषसँग प्रतिस्पर्धा गर्न सकिँदैन भन्ने कुरा कुनै शास्त्रमा लेखिएको छैन। धन्यवाद कार्यक्रम उद्घोषकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथि, प्रमुख अतिथि र निष्पक्ष रूपले निर्णय गर्नका लागि बस्नुभएका हाम्रा निर्णायक मण्डलज्यू र मेरा प्यारा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी प्यारा साथीभाइ बहिनीहरूमा म श्री मा.बि.को छात्रा भावना ठाकुरको तर्फबाट भित्र हृदयले नमस्कार स्वीकार गर्नुहोस्। र आज मैले बोल्ने शीर्षक रहेछ नारी शिक्षा आजको आवश्यकता। र सर्वप्रथम त म तपाईहरूलाई नारी शिक्षा के हो भन्ने कुरा प्रश्न पार्न चाहन्छु। शिक्षा भनेको एउटा यस्तो प्रकाश हो जुन जुनसुकै व्यक्तिको अन्धकार जीवनलाई उज्यालोतर्फ लैजान्छ। र कुरा पनि त्यही हो, हाम्रो समाजमा अहिले नारीको जीवन अन्धकारमा रहेको छ र त्यही नारीको अन्धकार जीवनलाई उज्यालोतर्फ लैजाने जुन माध्यम छ नि त्यो नै नारी शिक्षा हो। तर हाम्रो समाजमा नारीलाई शिक्षा दिनुपर्छ भन्ने कुरा अहिले पनि सङ्कुचित विचारमा रहिआएको छ र नारीलाई शिक्षा दिनुहुन्न र दिए पनि बढी पढाउनुहुन्न भन्ने धारणा विद्यमान रहेको पाइन्छ। र नारी भनेको हाम्रो राष्ट्र र समाजको आधा जनसङ्ख्या भनेकै नारी हो र अहिले नारीको जीवन अन्धकारमा छ र नारीको जीवन अन्धकारमा हुनुको अर्थ राष्ट्रको आधा जनसङ्ख्या अन्धकारमा हुनु र यो प्रवृत्तिले गर्दा नै हाम्रो समाज र राष्ट्रको विकास हुन सकेको छैन। र हरेक होइन र नारीलाई शिक्षा दिनु आजको आवश्यकता मात्र होइन, अनिवार्य हो भन्न सकिन्छ। किनभने यदि एउटा पुरुष शिक्षित छ भने ऊ एक्लै पढेर अगाडि बढेको पाइन्छ भने एउटा नारीलाई शिक्षा दियो भने घरको बालबच्चा समेतलाई शिक्षा दिने काम नारीबाट हुने गर्छ। र पढे लेखेका नारीहरू पुरुषभन्दा कुनै कुरामा पछि रहेको छैनन्। र हामी हरेक क्षेत्रमा हेर्न सक्छौँ कि नारी पुरुषको दाँजोमा अगाडि बढेको धेरै उदाहरणहरू दिन सकिन्छौँ। र अहिले पनि हाम्रो समाजमा मान्छेहरूले नारीलाई घरको कामकाजमा मात्र सीमित राख्न खोजिएका हुन्छन्, तर अर्कोतर्फ फोस्रो गफ छाट्ने गरिन्छ कि नर नारी भनेको रथको दुई पराङ्गा हो। तर समानताको दृष्टिले नारीप्रति घोर अन्याय गर्ने काम हाम्रो समाजमा भइरहेको छ। यहाँ त पौराणिक कालमा पनि नारी शिक्षाबाट वञ्चित थिए हैन, र अहिले पनि नारीलाई शिक्षाबाट वञ्चित गर्नु घोर अपराध मात्र होइन, महापाप हो। र हरेक आमा बुवाले आफ्नो छोरा सरह छोरीलाई पनि उचित शिक्षा दिनुपर्छ। तर हाम्रो समाजमा त्यस्तो हुँदैन। हाम्रा समाजका मान्छेहरूको के सोच हुन्छ कि छोरीले किन पढाउने त, छोरी त अर्काको घरमा जान्छ। तर म उहाँहरूलाई एउटै कुरा भन्न चाहन्छु, यदि छोरीलाई शिक्षा दियो भने त्यो अर्काको घरमा गए पनि कम्तीमा त्यो आफ्नो खुट्टामा उभिएर आफ्नो जीवनयापन गर्न सक्छिन् र आफ्नो र आफ्नो सन्तानको भविष्यलाई उज्यालो बनाउने काम गर्न सक्छिन्। र अन्त्य म यही भन्न चाहन्छु कि यदि राष्ट्रका हरेक नारी यदि शिक्षित भइदिन् भने राष्ट्रलाई विकसित बनाउनबाट कसैले रोक्न सकिँदैनन्। त्यही भएर हरेक आमा बुवाले आफ्नो छोरीलाई पनि उचित शिक्षा दिनुपर्छ। किन हाम्रो समाजमा के हुन्छ, नारीलाई शिक्षा कम र बिहेमा त्यो गहनाहरू हुन्छ नि त्यो बढिदिन्छ। र म एउटै कुरा भन्न चाहन्छु, उनीहरूलाई बरु गहना नदेऊ तर शिक्षा देऊ। र अन्त्य म यही भन्न चाहन्छु, हरेक दृष्टिकोणले नारी शिक्षा आजको आवश्यकता हो भन्दै म आफ्नो दुई शब्द यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद विद्यार्थी बहिनी भावना ठाकुरलाई, हैन? उहाँको सन्देश के रहेको छ भने गहना होइन शिक्षा देऊ। र वास्तवमा चाहिँ 5 मिनटसम्म जुन धारा प्रवाह तरिकाले चाहिँ उहाँले कुरा राख्नुभयो, हामी मन्त्रमुग्ध तरिकाले सुन्दैको सुन्दै, मलाई त अझै लाग्थ्यो कि 5 मिनट त थपौँ कि, तर कार्यक्रमको नियमले चाहिँ एलाउ गरेन।